हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। र आज पनि मैले चाहिँ तपाईहरुको माझमा मुकबाङ भिडियो लिएर आइसकेको छु। र आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाकै छु। आज पनि मैले लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ चाउचाउ। यसलाई चाहिँ मैले घोल्न चाहिँ बाँकी नै छ। अनि यहाँ चाहिँ कुखुराको खुट्टाहरू लिएको छु मैले एकदमै धेरै। अनि यता चाहिँ सागहरू, लसुनहरू एकदमै लिएको छु सलादको लागि। अनि यहाँ खुट्टाको लागि थोरै अचार पनि लिएको छु साइडमा। भिडियोमा चाहिँ अलिक मजाले देखिरहेको छैन, तर मैले यहाँ साइडमा लिएको छु। अब भने चाहिँ म फर्स्टमा चाहिँ चाउचाउ बनाउने छु। र आज मैले चाहिँ करेन्ट चाउचाउ लिएको छु, एकदमै स्पाइसीवाला, देख्न सक्नुहुन्छ। अब भने म चाउचाउ बनाउने छु अनि भने चाहिँ खाना सुरु गर्नेछु साथीहरू। चिसोले गर्दा कलरहरू चाहिँ एकदमै जमिरहेको छ। अनि यो मसलाहरू चाहिँ मिक्स छ, मैले यो 2 PM को लगाएको छु मैले यो चाहिँ। अनि स्पाइसी स्पाइसीवाला रहेको छ एकदमै। पिरो चाहिँ अहिले कम भयो भने थपेर खानेछु। अनि पिउनको लागि ड्यु पनि साथमा लिएको छु। अनि यो खुट्टाहरू चाहिँ खाइसक्छु सक्दिनँ, भिडियो अन्तिमसम्म हेर्नु होला। चाउचाउ पनि एकदमै धेरै लिएको छु, एकदमै रासै रहेको छ आज चाहिँ। अब गड, म खाइसक्छु कि सक्दिनँ थाहा छैन। सागहरूलाई पनि यहीँ घोल्नु पर्यो। यो चाहिँ लसुन मैले डल्ला पारेको थिएँ, यस्तो भइगएछ। यसलाई चाहिँ अहिले साइडमा खाने सलाद बनाएर। ल साथीहरू, हेर्दै गर्नु होला के कस्तो लाग्छ लास्टसम्म हैन। अनि सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब भने चाहिँ म खान सुरु गर्छु साथीहरू। फर्स्ट बाइट खाएँ ल। एकदम स्पाइसी खुट्टा फर्स्ट बाइट। एकदमै मजाले प्याएको। यो चाहिँ हामीले सिटी लाएर अनि फेरि त्यसपछि बेसनसँग रोस्ट गरेर। मलाई चाहिँ एकदमै हड्डीसँगै टोक्न मजा लाग्छ। एकदमै ब्याकग्राउन्ड डिस्टर्ब आइरहेको छ केटाकेटीले गर्दा। चटनी पनि खानु पऱ्यो चाउचाउसँग।
चटनी झन् एकदम मिठो बनेको रहेछ, चाउचाउसँग नि एकदम म्याच गरिरहेको। चटनी चाहिँ सबै घोलिदिएँ चाउचाउमै। मलाई खुट्टासँग बेस्ट लागेन, बरु चाउचाउसँग बेस्ट लाग्यो। कति साथीहरूलाई चाहिँ यस्तो मन नपर्न सक्छ हैन, के खाएको त्यस्तो त्यस्तो पनि के भिडियो बनाएको चाहिँ नभन्नु होला। मलाई चाहिँ एकदमै धेरै मनपर्छ, त्यही भएर चाहिँ आज मैले यो लिएको हो। अनि एकदमै हामीलाई चाहिँ धेरै आइटमहरू पनि बनाउन आउँदैन, अनि धेरै आइटमहरू पनि पाइँदैन यो मासुकोमा चाहिँ। अनि अब बोन म्यारोहरू होइन, अनि फ्याटहरू त्यस्तो मजाले यहाँ चाहिँ पाइँदैन। अनि त्यही भएर चाहिँ हामीले धेरै परिकारहरू ल्याउन पनि सकिरहेको छैन। तर पनि एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। अनि सँगै हाम्रो चाहिँ यो क्यामेराको क्वालिटीहरू एकदमै अलिक यस्तै खालको छ होइन, अलिक कमै छ। अब क्यामेरा राम्रो छैन, फोन राम्रो छैन, त्यही भएर। तर एकदमै धेरै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट पायौँ भने हामीले यसलाई पनि सबै सुधार्दै जाने प्रयास गर्नेछौँ। तपाईँहरूको माया चाहिँ कमी हुनु भएन, तपाईँहरूको माया एकदमै धेरै चाहिएको छ होइन। माया चाहिँ एकदमै धेरै गरिदिनु होला। तपाईँहरूको मायाको चाहिँ धेरै नै हामीलाई चाहिँ एकदमै खाँचो छ।
कत्रो खट्टो हो कि खासमा खुट्टा पनि। फाइनली साथीहरू, मैले चाहिँ एकदमै खाइसकेँ होइन, देख्न पनि सक्नुहुन्छ तपाईँहरूले। फेरि छोडेछ भन्नु होला यहाँ साइडमा यस्तो भएर, यो चाहिँ बिचको हड्डी मात्रै मैले छोडेको छु। र आज चाहिँ एकदमै सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो भनेर होइन, के कस्तो लाग्यो सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नु होला, कमी कमजोरीहरू पनि कमेन्ट बक्समा लेख्नु होला, म सुधार्ने प्रयास गर्नेछु। र कोही नयाँ साथीहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र अब भने चाहिँ म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब भने चाहिँ भिडियोलाई यहीँ गर्न चाहन्छु साथीहरू। Thank you for watching.